नमस्कार सबैजनालाई, welcome back to my channel and फेरि पनि स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। र हाम्रो नेताजीहरू चाहिँ विदेश भ्रमणपछि फर्केपछि चाहिँ भाषण चाहिँ कस्तो गर्छन् त सुन्नु होला है त। नमस्कार प्रिय जनता हो, म अहिले मात्र अन्तर्राष्ट्रिय भ्रमण सकेर आएको छु। दुबई, सिङ्गापुर, युरोप अनि 2 दिन बालुवाटार पनि। बालुवाटार कसरी विदेश भयो रे? यो भ्रमण देशको विकास हेर्नु भएको थियो। अब मलाई थाहा भयो हाम्रो देश अझै पनि अति विकासको सोन्मुख सपनामा अल्झिएको रहेछ। अरू देशकोमा मात्र पछि मात्र थाहा हुन्छ हाम्रो नेतालाई। त्यहाँको सडक देखेर मेरो आँखा रसायो, त्यहाँको ट्राफिक हेरेर म झन् रोएँ र त्यहाँको बत्ती बलिरहेको देखेर मलाई आश्चर्य लाग्यो। किन नलाग्यो? अब तपाईँ सोचिरहनु भएको होला नेताजीले फर्किएर के गरे त? म गरेँ पावर पोइन्ट प्रेजेन्टेसन, त्यो फोटो छ र विदेशका र प्लान पनि छ, कागजमै साँचो छ। साँचो भनेको त्यही कागज नै हो। मैले त्यहाँको एकदमै काम लाग्ने कुराहरू ल्याएको छु। फुटपाथमा हिँड्ने कला, अब हाम्रो देशमा पनि फुटपाथ नहुन सक्छ तर शैली त ल्याउन सकिन्छ नि। रोजगारी पनि चाँडै ल्याउँदैछु। विदेशबाट फर्केर आए नेताजीको भ्रमण रिपोर्टमा यस्तो लेखिएको छ, युथलाई रोजगार होइन मोटिभेसनल चाहिन्छ। अब तपाईँको रोजगार हुनुहुन्छ भने, बेरोजगार हुनुहुन्छ भने सोध्नुहोस् ड्रिम कति ठुलो छ। अबको लक्ष्य हाम्रो सरकारलाई सिङ्गापुर बनाउने हो। कहिले बनाउँछ रे सिङ्गापुर? तर बजेट भने हाम्रो गाउँको जस्तै छ, एकछिन रोकिए। त्यसैले सिङ्गापुर हेर्ने तस्बिर झुन्डाउने प्लानमा लागि छु म। अब म विश्राम चाहन्छु। विदेश जाँदा थकाइ त लाग्छ नि, जनताको गुनासो पछि होइन, विदेशपछि मात्र विश्वास गर्नुपर्छ भन्ने हो त। विदेश घुम्ने मेरो धर्म हो, विकास गर्नु मेरो चुनाव हो, सङ्कल्प हो, जुन अर्को पटक सम्झाइन्छ। हाम्रो नेताजीको विकास भनेकै त्यही विदेश घुम्ने त हो, के गर्नु। ल भिडियो चाहिँ कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ यसो सब्सक्राइब पनि गर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला। Thank you so much.